नेकपा एमालेका राजेन्द्र कुमार राईले नेपाली काङ्ग्रेसका सुनिल बहादुर थापालाई हराएको धनकुटा 1 हो। आज हामी कोशी प्रदेशको धनकुटा 1 को बारेमा कुरा गर्न गइरहेका छौँ, जहाँ 3 नगरपालिका र 4 गाउँपालिका रहेका छन्। यस क्षेत्रमा कुल 1,18,425 मतदाता रहेका छन् र यसपटक नेपाली काङ्ग्रेसले दिनेश राई, नेकपा एमाले राजेन्द्र कुमार राई, नेपाली कम्युनिस्ट पार्टीले धर्मराज पौडेल, यसैगरी रासोपाले दिनेश भण्डारी, राप्रपाले विभुत्सु थापा, जसपा नेपालले आइतराज लिम्बू, यसैगरी श्रम संस्कृति पार्टीले शानबहादुर राई लगायत 17 उम्मेद्वार यस क्षेत्रबाट उठेका छन्। यहाँको निर्वाचन एकातिर नेकपा एमालेका पाका नेता राजेन्द्र राई आफ्नो बलियो विरासत र ऐतिहासिक पकड जोगाउँदै जितको यात्रा जारी राख्ने दाउमा छन् भने अर्कोतिर नेपाली काङ्ग्रेस र अन्य दलका उम्मेद्वारहरू यो गढ भत्काएर नयाँ इतिहास रच्दै काठमाडौँ छिर्ने तयारीमा छन्।